वाट्सअप वाट्सअप। ल हामी चाहिँ अहिले लमजुङको बेसी सहर छौँ है, लमजुङको सदरमुकाम बेसी सहर। हामी चाहिँ अब बेसी सहरबाट है काठमाडौँको लागि राइड हान्दैछौँ गाइज। ल बेसी सहर यस्तो छ है, हामी अहिले हाइवेमा छौँ ठ्याक्कै है। अब हाम्रो राइड सुरु भइसक्यो गाइज। बेसी सहरको हाइवे यस्तो छ है, बेसी सहर आज भने अलि सुनसान जस्तो छ है बेसी सहर। ए मकै, हरिया मकै। बेसी सहर हेरौँ न होइन, आएकोलाई त थाहा छ, नआएकोलाई त नयाँ लाग्छ नि त होइन। श्री भीमसेन मन्दिर रे है यो। ल यो भीमसेन मन्दिर, जय भीमसेन। ल गाइस, हामीले अब लमजुङको बेसी सहर छोडेर अगाडि बढिसक्यौँ है। हाम्रो राइड काठमाडौँसम्मको लागि, बेसी सहर टु काठमाडौँ। यस, जनयुद्धका महान शहीद तथा बेपत्ता योद्धा लाल सलाम रे उल्लाक घुलन देवी। यतातिर त मकै लटरम्मै फलेको छ मकै यहाँ। ल अब बेसी सहरबाट डुम्रेसम्म चाहिँ 40 किलोमिटर हो होइन ठ्याक्कै। अब कति लाग्छ है टाइम चाहिँ, 40 किलोमिटरलाई झन्डै 1 घन्टा त लागिहाल्छ। धिताल चोक बेसी सहर तालफाँट रे। ल यतातिर यी मकैको काम हुँदैछ धमाधम। उदिपुर 4 किलोमिटर, 36 किलोमिटर डुम्रे होला सायद। ल यो चाहिँ मर्स्याङ्दीको ड्याम है, यहाँ तलको ड्याम फेरि। यो मर्स्याङ्दी नदीलाई नै यहाँ 4-5 ठाउँमा बाँध बाँध्दै बिजुली निकाल्दै गरेर रहेछ होइन। यहाँ तल यो बेसी सहरदेखि तलतिरपट्टिको यो ड्याम चाहिँ फेरि मध्य मर्स्याङ्दी भन्ने चाहिँ माथि रहेछ। अब यो चाहिँ कुन चाहिँ मर्स्याङ्दी हो थाहा भएन। त खतरा रहेछ यार, बर्खामा चाहिँ सही हुन्छ होला पानी है। अहिले चाहिँ पानी आएको छैन। बर्खा लाउन लाउन लागिसकेको छ, 10-12 दिन जति भयो भने यहाँ पानीको त्यो वाल छेलै हुन्छ। ल सुन्दर बजार है, लास्टै सुन्दर छ कि फेरि यो बजार फेरि है। यो ठ्याक्क चोक रहेछ यहाँदेखि यता भित्र जाने ठाउँ पनि मजाले बस्ने बुढाहरूले पुरै शीतल तापेर बसे। भोटेवडार बगैँचा रे। सुन्दर बजार भोटेवडार। यो चाहिँ सुन्दर बजार है, लमजुङको सुन्दर बजार। यो दुईवटा चोक छ ट्याक्क त्यो माथि जाने होइन, अनि यो चाहिँ हाइवे भइहाल्यो। यति मात्रै, नथिङ इल्स। एकदम राम्रो छ बजार टक्क है। फुलबारी 1 किलोमिटर। आहा, सुन्दर बजार पाउदी बजार, सुन्दर बजार पाउदी लमजुङ रे। ल पाउदी बजार यस्तो छ है त। लमजुङ भ्रमण गर्नुभएकोमा धन्यवाद। आहा, यहाँबाट माथि जाने चोक पनि रहेछ, पाउदी भनेर लेखाएको छ है। हामी लगभग लगभग होइन गाइस, लमजुङलाई पनि हामीले बाई बाई भन्नै पर्ने अवस्था छ, नचाहँदा नचाहँदै पनि। पाउदी खोला पुल। सुन्दर बजार नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। सीमा समाप्त। ल बेसी सहर फिनिस गाइस आज। ल आहा, कस्तो गर्मी भएको बेलामा यो खोलामा झ्याम्म स्विमिङ गर्ने जस्तो भयो यार। सीमा समाप्त अरे। यो डुम्रेदेखि यता लमजुङतिर आउने बाटो त एकदम दामी रहेछ, दामी। ल माइलस्टोन सहितको बाटो रहेछ क्या, नबिग्रिएको होइन, दुई लेनको बाटो है, एकदम राम्रो छ। लमजुङ 22 बजार यस्तो दामी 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 जङ्की क्वालिटी।
गर्मी चाहिँ बेसी हो हैन, नामै बेसी सहर। यस्तो गर्मी छ यार, गर्मी छ रे। र तनहुँतिर पनि यस्तो छ है बाटो चाहिँ। तनहुँ पनि लास्ट गर्मी छ नि, अब तनहुँ त गर्मी ठाउँ नै हो है। यता लमजुङ साइडतिर पऱ्यो यो तनहुँ चाहिँ है। ए ल 500 फाँट रे तनहुँ बजारको। अब 100 200 पनि होइन है, 300 पनि होइन, 400 पनि होइन, 500 फाँट है गाइस। यो चाहिँ ठाउँको नाम चाहिँ होला। फाँट पनि बहुत ठुलो छ। ल यो तुरतुरे भन्ने ठाउँमा आइयो हामी है। यस्तो हिलो छ यहाँ, यो बाटो बनाउनु लाएर चाहिँ नालीसाली, पानी पऱ्यो भने हिलो है। यहाँ त अहिले पानी सुकिसकेको छैन र पनि हिलो छ, नत्र भने त धुलो लास्टै। तुरतुरे बजार है यो चाहिँ। ल यहाँ बिजोग हेर, ल हेर कस्तो गमल्याङ गमल्याङ हाल्छ। अय्यो पानी पर्ने हो भने त यहाँ माथि माथि आउँछ यो। अहिले पानी नपरेर सुकिन्छ होइन, त्यसले गर्दाखेरि मात्रै हो यो यत्रो भए। ओहो हो, त्यो अगाडि हेर नि त्यहाँ, यहाँ त लास्टै गहिरो रहेछ यार, एक बाँस गहिरो रहेछ, एक बाँस। Monkey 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 monkey. आहा, यो चम्बास तनहुँ खहरे है तनहुँ। अब हामी डुम्रेको धेरै नै नजिक छौँ है गाइस, डुम्रे बजारको है। यस्तो छ यहाँ सिनारी हो। ल तनहुँको हामी भन्सारमा आइयो है गाइस। भन्सार यो भानुभक्त आचार्यको ठाउँ हो नि त भन्सार होइन, त्यही भएर है। हाम्रो यो लेफ्ट राइटबाट गयो भने भानुभक्त आचार्यको घर पुगिन्छ ठ्याक्कै, यताबाट गयो भने है भानु एक भनेर, भानु भनेपछि अब भानुभक्त आचार्यको नामबाट राखेको रहेछ क्या तनहुँमा है। हामी सिधै अगाडि डुम्रेतिर लाग्यो। ल हामी फाइनली डुम्रे बजारमा आइयो है। इलाका प्रहरी कार्यालय शुभयात्रा सीमा समाप्त भानु तनहुँ रे डुम्रे। ओ पौडी खेलिन्छन् मजाले। ल हामी चाहिँ डुम्रे बजारमा आइयो है त। यो डुम्रेको भित्री बजार पर्छ है। ल गाइस, यो चाहिँ डुम्रे बजार है, डुम्रे बजार। फाइनली हामी लाग्यो ल काठमाडौँतिर। डुम्रे बजार अब 133 किलोमिटर है, 133 हो कि 36 हो समथिङ। ल बन्दीपुर है, ऊ त्यहाँबाट त्यहाँ माथि डाँडासम्म थियो। खहरे खोला पोल बन्दीपुर। भानुभक्त आचार्यको मन मूर्ति राखेको किताब समातेर। यो पृथ्वी राजमार्ग बाग मुगलिन 22 काठमाडौँ 132। बहुत भाइरल छ रे यो रोड। मर्स्याङ्दी नदी, मर्स्याङ्दी नदीको टपमा पुगेर आइयो हामी गाइस। चिलिसो ठाल चिलिसो। ल पारी केसको मेला हो यो, बहुत ठुलो मेला रहेछ त, चौर पनि खतरा है मर्स्याङ्दीको तिरमा। आबु खैरेनी एक 1700 फाँट रे है यो चाहिँ, 1700 फाँट। बाटो बवाल, यो बाटो जति बवाल भए पनि होइन, यहाँको यसको हाई स्पिड भनेको जम्मा 40 हो है। 40 भन्दा बढी हाई स्पिड गऱ्यो भने चाहिँ you will be punish.
4 लेनको बाटो चाहिँ फिनिस है यहाँबाट। ए खैरेनीबाट अब 2 लेनको बाटो है काठमाडौँसम्म मात्रै। 4 लेनको बाटोमा गाडी कुदाउँदा क्या रिल्याक्स हुन्थ्यो। अब 2 लेनको, जस 2 लेनको भए पनि मुगलिनसम्म चाहिँ 2 लेनको नि एकदम राम्रो छ क्या। ल यो चोकबाट चाहिँ हाम्रो लेफ्ट गयो भने गोर्खा बजार है। ल यतातिर गयो भने हामी सिधै काठमाडौँ, सिधै मुगलिन। ल मर्स्याङदी जलविद्युत आयोजना है, कतिवटा भयो त मर्स्याङदीको? ल मर्स्याङदी जलविद्युत आयोजना अब मर्स्याङदीको बिजुलीले झन्डै आधा नेपाललाई पुग्छ होला हो, कति ठाउँमा निकाले निकाले। ल त्यतातिर है मर्स्याङदी र त्रिशुलीको जम्का भेट भएको ठाउँ है यो चाहिँ। पारिपट्टि चाहिँ मुगलिन बजार यस्तो छ है त। ल आज के रहेछ हौ, आज ऊ पुरै चाडपर्व ड्रेस लाएर रिल्याक्स गरे खान त, इन्जोय गरे खान त। ल हामी मुगलिन पुलमा है, पारिपट्टिको पुरानो पुल हो भने चाहिँ हामी यतापट्टि चाहिँ त्रिशुली। आज हामी मुगलिन बजारमा है। ल हाम्रो लेफ्टबाट गयो भने चाहिँ चितवनतिर गइन्छ है, यता राइटतिरबाट भनौँ न। हामी यहाँबाट स्ट्रेट गयो भने चाहिँ काठमाडौँ, काठमाडौँ। लगाई सुधारिएको पृथ्वी राजमार्ग यस्तो छ है, एकदम बनिसकेको छ होइन। मुगलिनदेखि त्यस्तो हिलो फापट सापट ढुङ्गा सुङ्गा भएको काहीँ छैन, सब बनिसक्यो। यी एकदम दामी छ। झन्डै 1.5 घन्टा 2 घन्टा मात्रै काठमाडौँ है मुगलिनबाट। बवाल बनिसकेको छ, बवाल। लगाइ हामी मलेखु है, मलेखुको माछा मिठो है। पानी पर्ला जस्तो पो गऱ्यो त यार, धुलो पनि बब्बाल उडाइरहेछ त। ल आमामा धुलो यार। है। हामी गजुरीतिर छौँ है गाइस, गजुरी पानी पर्न लागिसक्यो, बवाल राइड हुँदैछ है गाइस हाम्रो बेसी सहर लमजुङदेखि काठमाडौँसम्मको होइन। अझ हामी 1-2 घन्टाभित्रमा हामी काठमाडौँ ल्यान्ड गर्छौँ। पानी त लास्टै ठुलो पऱ्यो यार, पानी पनि पऱ्यो अनि हावा पनि लाग्यो मेन कुरो। ओ पानी चाहिँ खतरा पऱ्यो है आज गाइस। ल धादिङको हामी सिमलेतिर छौँ है, पानी चाहिँ मजाले पऱ्यो आज। ल हामी महादेव बेसीतिर छौँ है गाइस, पानी चाहिँ राम्रै पऱ्यो है आज, काठमाडौँसम्म नै पर्ने जस्तो लाग्यो मलाई है गाइस पानी है। भिडियो चाहिँ राम्रो आउँदैन होला यार, यो ठ्याक्कै क्यामेरामा पानी परिदिन्छ है। खोलो यहाँ कत्रो आइरहेछ यार बाढी, माथितिर नै राम्रै पानी परेछ यार गाइस। पानी फाइनली हामी आइयो नौबिसी है। पानी चाहिँ लास्ट पऱ्यो कि। अब यहाँबाट त बाटो राम्रो छ नि त, टेन्सन छैन। ल यहीँबाट हाल्ने है, यसरी पानी चाहिँ बालै छैन, बेनेली पो हो त यार। ओ यहाँ हेर, यहाँ खोलो, वाउ वाउ अमेजिङ खोलो, खोल्टा पर्ला यार। ल फाइनल गाइस थानकोटमा है, थानकोटमा मामाहरूको जक्सन। ल यतातिर अहिले त्यति पानी परिसकेको रहन्छ है, परेर सकिसकेको रहेछ यतातिर पानी। ल फाइनली काठमाडौँमा। ल गाइस फाइनली हामी गोङ्गोबु आइयो है, गोङ्गो बस पार्क अगाडिपट्टि। हाम्रो लमजुङ बेसी सहरदेखि काठमाडौँसम्मको भ्लग फिनिस है guys. See you next vlog.